नमस्कार। सुर्खेत जेल ब्रेकको ऐतिहासिक दस्तावेजका पानाहरूमा स्वर भरेर तपाईहरूको बीचमा प्रस्तुत गर्ने नियमित श्रृङ्खला अन्तर्गत आज जेल ब्रेकको त्यो ऐतिहासिक रात उपशीर्षक लिएर तपाईहरूको बीचमा उपस्थित भएको छु। वर्तमान जतिसुकै कष्टकर भए पनि यदि महान उद्देश्य र लक्ष्यप्रति निष्ठावान भयो भने अवसर प्राप्त हुँदो रहेछ। हामी चिहानमाथि टेकेर सुन्दर जीवनको प्रतीक्षामा पूर्णतः क्रियाशील थियौँ। कस्तो होला त्यो पर्खाल तोडेर बाहिरिँदाको स्थिति, मिठा कल्पनामा कैयौँ दिन हराइरहेका हुन्थ्यौँ हामी। एक महिनाको छटपटीपूर्ण प्रतीक्षापछि त्यो दिन हाम्रा सामु उत्साहको तरङ्ग पैदा गर्दै आयो, अर्थात् 2058 माघ 2 गते। आकाशभरि डम्म बादल, जमिनमा सिमसिम पानी छर्दै आयो। माघ 2 गतेको बिहान उज्यालो प्रकाशभन्दा अघि नै सिमसिम पानी आयो। एक त माघे जाडो, त्यसमा पनि हिउँदे झरी परेपछि जेलको चिसो छिडी झनै चिसो थियो। बन्दीहरू चिसोका कारण कपडा ओढेर सुतिरहेका थिए, तर हाम्रा लागि त्यो चिसोले कुनै प्रभाव पारेन। ढोका खुल्न साथ साथीहरू पालेको पछि लागेर मूल गेटमा पुग्दा बाहिरको बङ्करबाट ओढ्ने कपडा लिएर पुलिसहरू ब्यारेकमा आइरहेका थिए। त्यो खबरले हामीलाई उत्साही बनायो। हाम्रो सक्रियता झनै बढेर गयो। बिहान घामको किरण देखिएन। कुहिरोको ठाउँमा अविरल वर्षाले वातावरण ढाकिरहेको थियो। खानापछि आकाश निहाल्दै हामी योजना निर्माणमा व्यस्त भयौँ। हाम्रो चहल पहल देखेर बन्दीहरूले आशंका गरिरहेका थिए। क्रमशः सबैसँग हाम्रो जोखिमपूर्ण योजनाबारे छलफल गर्यौँ। दिन ढल्किँदै गयो। अविरल वर्षाको क्रम रोकिएन। हाम्रो योजनाको अन्तिम र निर्णायक दिन थियो त्यो। निरङ्कुश सत्ता विरुद्ध एउटा रेड गर्दै थियौँ हामी। प्रतिकूलताबाट सुन्दर अनुकूलता थियो हामीसँग। दिनभर पानी परिरह्यो। हाम्रो तयारीको काम पनि अघि बढिरह्यो। 60 जना पुरुष बन्दी रहेकामा कतिपय बन्दीहरू हामीसँग आउन तयार भएनन्, तर योजना सफलताका लागि बाधक नबन्ने धारणा राखे उनीहरूले। पुणे बुढा केशर बिसी नाइके भएकाले नजाने भने। वकिल सिंह, उपेन्द्र शाही र समरबहादुर मल्ल मुद्दा फैसला भएर छुट्ने आशले आएनन्। नरबहादुर शाही, दिपेन्द्र श्रेष्ठ आदि छोटो जेल बसाई भएकाले नआउने भने। च्यामा लामा र कर्मा लामाले बिन्दमान विष्ट लगायत हामी कसैलाई पनि केही नहोस् भनेर बुद्ध भगवानसँग प्रार्थना गरे। केही बन्दीहरूलाई योजना सफल हुन्छ जस्तो नै लागेको थिएन। कतिपयले बाहिर भविष्य देखेका थिएनन्। सङ्कटकालको गम्भीर परिस्थितिमा जेल तोडेर जालान् भनेर पुलिस र जेल प्रशासनले कल्पनै गरेका थिएनन्। जेलर नाताका हिसाबले मेरो मामा पर्ने हुनुहुन्थ्यो। पछिल्ला दिनमा हामीसँग सम्बन्ध बिग्रेकाले चेस खेल्न आउने नियमित बानी चटक्कै छोड्नु भएको थियो। पानी परेकाले पुलिसहरू पनि भलिबल खेल्न भित्र आएनन्। साँझ पख बिन्दमान र म पानीमा भिज्दै पर्खाल बाहिरको फिल्डमा हिँडिरहेका थियौँ। एकजना पुलिसले भने, तपाईँहरू जेलमा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल राम्रोसँग गर्नुहोस्। पानीमा भिज्दा भोलि ज्वरो आउँछ, भोलि हामी कुन ठाउँमा पुगेका हुन्छौँ भन्ने कुरा उनलाई के थाहा। यसै त माघे जाडो, त्यसमा पनि फेरि झरी परेर वातावरण पुरै चिसो थियो, तर हामीलाई त्यो चिसोले कुनै अनुभूति नै थिएन। पुरै शरीरमा तीव्र वेगले रक्त सञ्चार भएर होला शरीर तातेको थियो। युद्धमा जानु पूर्व सैनिकको ज्यान ताते झैँ भएको थियो हामीलाई। मानस पटलमा एउटा उद्वेलन पैदा भएको थियो। हाम्रो सफल जेल ब्रेकको कस्तो प्रभाव पर्ला दुनियाँलाई? यदि आजसम्म गोप्य रहेको योजना खुल्यो भने हाम्रो बलिदान कसरी होला? अन्य बन्दीहरूको अवस्था के कस्तो होला? बन्दी अवस्थामा रहेका महिला कमरेडहरूको स्थिति के होला? आदि प्रश्नहरू आँधी तुफान जस्तै मस्तिष्कमा उर्लिन्थे र क्षणभरका लागि हराउँथे। जे होस्, हामी योजना सफल हुनेमा विश्वस्त र आशावादी थियौँ। हामीले लामो समय लगाएर जम्मा गरेका बन्दोबस्तीका सामान छोड्दै थियौँ। सङ्घर्षको बीचबाट प्राप्त पुस्तकालय त्यहीँ छोडेर जनताको महान विश्वविद्यालयको पुस्तकालयतिर जाँदै थियौँ।
लामो समय मेहनत गरेर तयार गरेका सिर्जनाहरू छोड्दै थियौँ। भौतिक रूपले खाली हात गरौँ विचार लिएर जेल गएका थियौँ। निस्कँदा पनि खाली हात र महान विचारले निर्देशित ज्ञान लिएर फर्कँदै थियौँ। साँझसम्म धेरैजसो दैनिक उपभोग्य वस्तुहरू वितरण गर्यौँ। आफ्ना सिर्जना मध्येबाट मैले कविता लेखेको डायरी लैजाने निर्णय गरेँ। त्यसरी नै अन्य साथीहरूले पनि एक एकवटा आफ्ना सामग्री लैजाने हुनुभयो। दिनभर सूर्य त देख्न पाइएन। कालो बादल र अविरल वर्षामा हराएको सूर्य अस्ताएर साँझ पर्यो। सधैँ झैँ एकजना पुलिस र एकजना चौकीदार खोरमा बाख्रा हुलेर ढोका बन्द गरे झैँ हामीलाई भित्र थुन्न आइपुगे। सबै बन्दीहरूलाई गणना गरेर ढोका र गेटमा भोटे ताल्चा ठोकेर बाहिरिए। यता भित्र झिसमिसे अँध्यारोसँगै हाम्रो सक्रियता 4 गुणा बढेर गयो। झ्याउकेरीको झ्याइ झ्याइ र अविरल वर्षासँगै हामी योजना कार्यान्वयनको अन्तिम तयारीमा लाग्यौँ। महेन्द्र रावत जनताको मुक्ति युद्धमा सामेल भइसकेपछि जेलमा चौकीदार नियुक्त भएन। नाइकीहरू मध्येबाट जेल प्रशासनको विश्वास जित्न सफल थिए पुनराम घरती। दाङ पुरन्दारा घर भएका पुनराम ज्यान मुद्दामा 8 वर्ष कैद भुक्तान गरिसकेका थिए। बाँकी कैद भुक्तान गर्न थोरै समय मात्रै होइन उनले विश्वास जितेको। कैद दाङ पुरन्दारा घर भएका पुनराम ज्यान मुद्दामा 8 वर्ष कैद भुक्तान गरिसकेका थिए। बाँकी कैद भुक्तान गर्न थोरै समय भएर मात्रै होइन उनले विश्वास जितेको। जेलमा भएका विभिन्न आन्दोलनमा हामीलाई असहयोग गरेका कारण पनि उनले त्यो विश्वास जितेका हुन्। लामो जेल बसाइको समय दाङ, नेपालगञ्ज र सुर्खेतमा बस्दा कसरी जेल प्रशासनको नजिक हुन सकिन्छ भन्ने राम्रो ज्ञान थियो उनीसँग। ढाकाका कपडा बुन्नेदेखि डकर्मी सिकर्मीको काम गर्नेसम्म धेरै सिप थियो उनीसँग। उनको अन्य व्यवहार भन्दा पनि पुलिस र जेल प्रशासनसँग निकट हुने भएका कारण हामी उनीप्रति सशङ्कित थियौँ। बाँके कारागारमा बस्दा नेकपा माओवादीका नेता गणेशमान पुनबाट प्रशिक्षित र सङ्गठित भएका रहेछन्। तर सुर्खेत आइसकेपछि छिटो छुट्ने एकमात्र उद्देश्यका कारण हामीबाट अलग भएको व्यवहार उनले प्रदर्शन गरेका रहेछन्। जे होस्, पुनरामको सहयोग बिना जेल ब्रेक गर्नु हाम्रो निम्ति निकै चुनौतीपूर्ण थियो। योजना कार्यान्वयनमा जानु अघि सबै बन्दीहरूलाई एक ढिक्का पार्ने काम हाम्रा लागि निकै चुनौतीपूर्ण भयो। जेलको दाई नाइके मध्येको एकजना थिए पुनराम घरती। हाम्रो आन्दोलनको विपक्षमा सधैँ उभिने त्यो मान्छेलाई पनि कारबाहीको निशानामा पारेका थियौँ हामीले। तर एकपटक उनको अन्तर्हृदयमा नै पुग्ने र त्यसपछि कारबाही गर्ने भनेर उहाँसँग भावनात्मक सम्बन्ध विस्तार गरेका थियौँ हामीले। पत्थरको जस्तो मन भएको त्यो मान्छेको हृदय विद्रोहीले जित्नुभयो। वैचारिक, राजनीतिक र भावनाका अन्तरङ्ग कुरा गर्दै जाँदा उनीसित हाम्रो पार्टीप्रति आस्थावान मान्छे भएको पायौँ हामीले। हाम्रो एउटा चुनौती उनैले कम गरे। साँझ सबै बन्दीहरूलाई जम्मा गर्यौँ र हाम्रो धारणा राख्यौँ। त्यसपछि एकजना पाको नेताको जस्तै गरी बोले पुनराम घरती, हेर केटा हो, यिनीहरू देशका लागि काम गर्ने मान्छे हुन्। यिनीहरूको कामको हामीले रोक्नु हुँदैन। भोलि केही भयो र कसैले सोध्यो भने म दिन्छु त्यसको जवाब। हामीलाई उनको त्यो कुराले निकै ठुलो राहत मिल्यो। भित्री हृदयदेखि नै धन्यवाद दियौँ हामीले। यता आएर हामीलाई सकभर नजान र सुरुङ पुर्न भन्थे उनले। हामीले उनको त्यो भावनालाई टाउको हल्लाएरै व्यवस्था गर्यौँ। मरे शहीद र बाँचे खुल्ला आकाशमुनि जनताको न्यानो काख भन्ने कुरा राम्ररी थाहा थियो हामीलाई। हामी निस्केपछि पाउने दुःखका कारण बन्दीहरू चिन्तित थिए। हामीले शान्त पार्ने धेरै विधिहरू प्रयोग गर्यौँ। कसैलाई हाम्रा सरसामान दियौँ त कसैलाई केही रकम पनि दियौँ। लोभी चरित्रका बन्दीहरूलाई त्यति नै काफी थियो। बाहिर निस्केपछि सिडिओलाई फोन गरेर बन्दीहरूलाई यातना नदिन चेतावनी दिनेछौँ भनेर कतिपयलाई शान्त पार्यौँ। अन्तिम विकल्पमा हामी निस्किसकेपछि आफै भित्रबाट खबर गरिदिनु, त्यसरी पनि बाँच्न सकिन्छ भनेर आश्वस्त पार्ने कोसिस गर्यौँ। यसरी भित्री वातावरण जेल ब्रेकका निम्ति अनुकूल बन्यो। धन्यवाद।